के छ मेरो दाजुभाइ दिदीबहिनी, welcome back. म आइसकेको छु धेरै पछि होइन, धेरै भयो भनौँ, 2-4 हप्ता, 2-4 महिना, 2-4 दिन, 2-4 महिना भएन, धेरै भएन, एक महिना त भएको छ होइन। म धेरै पछि आएँ आज तपाईँको सामु। सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै आराममै छु। आज के साह्रो खुट्टा दुखिरहेको, फेरि घाम नि कमै लागेको छ होइन, थोरै थोरै, नत्र मलाई कोट लाउने मन त थिएन। अब यस्तो हो नि त, चिसो भएपछि कोटहरू लाउनै पर्छ एउटा कुरो, चिसो नभएपछि त्यही हो सर्ट लगायो भित्रमा टक्क गयो होइन। त्यही भएर कलेज चाहिँ निस्कनै पर्ने भयो, अनि त्यही भएर कलेज निस्किरहेको, डेली नै निस्किरहेको, तर भ्लग गर्न चाहिँ पाइरहेको थिएन। जे होस् अब भिडियो चाहिँ बनाउँछु जस्तो लाग्छ, डेली हुन्छ या हुन्न त्यो पनि फिक्स थाहा छैन कि। त्यही भएर रौँ काटेको होइन, हिजो मैले भर्खर काटेको थिएँ, रौँहरू यस्तै छ हालतहरू। रौँ सानो बनायो भने नि अर्कै लाग्छ, अब ठुलो बनायो भने फेरि कलेजले रिसान्छ कि ब्रदरहरू सरहरूले। हाम्रो एउटा सर छ कि नौडा सर टक्क होइन, अब सर छ होइन, तर नाम चाहिँ गाड्नु भएन, मैले गाडिसकेँ। नौडा सरले चाहिँ सिधै आर्मी कट काटेर आइज भन्छ कि जहिले हो कि उडाइदिउँ। स्टुडेन्टहरूले आर्मी कट काट्नै हो भने होइन, अब यस्तो होला नि त, सरको नि एउटा सोच थियो होला, म आर्मी भएपछि आर्मी कट काट्थेँ होला भन्ने सोच हुन्थ्यो होला कि अब नौडा सरको। त्यही भएर नौडा सरले आर्मी कट काटेर आउनुपर्छ भाइ भनिदिरहेको हुन्छ कि जहिले हो कि सबैलाई भनेको हुन्छ, तर मलाई चाहिँ बढी भनेको सुन्छु होइन। मेरो बालहरू एक्कासी ठुलो हुन्छ नि त, त्यही भएर मलाई नि काट्नुपर्छ, आर्मी कट काटेर आइज भाइ, नत्र यो आर्मी कट चाहिँ नकाटौँ भनेको थियो। त्यही हो, जसरी मेरो स्लो भने चाहिँ हल्का सानो बनाएपछि अर्कै देखिन्छ, अब ठुलो काटेपछि अर्कै देखिन्छ, बालहरू नै लुक्स हुन्छ कि बालहरू के साउन्ड आइदिरहेको कि आज त माइला। मोबाइल निकाल्दा फर्स्टमा यस्तो हुने रहेछ कि आज मैले धेरै पछि बोल्न लागेपछि आउनु आउन्न कि के बोल्ने के बोल्ने भ्लगमा हुने रहेछ कि आखिरमा। अनि त्यही भएर म थोरै ठुलो स्वर निकाल्न नि गाह्रो छ कि एउटा कुरो, त्यही भएर ठुलो स्वर चाहिँ गाह्रो नै नहुने कि फर्स्ट फर्स्ट हो यत्तिकै हो। अब डेली आएपछि अब स्वर नि अब बोलाइ नि चेन्ज हुन्छ बिस्तारै, सबै कुराहरू चेन्ज हुन्छ कि एक्कासी कहाँ हुन्छ र होइन, सबैको परिवर्तन गर्ने भनेको एक्कासीले हुँदैन नि त, बिस्तारै त्यसले मिहिनेत गर्दै गर्दै गएपछि मात्र हो कि परिवर्तन हुने भनेको त्यस्तरी हो। मासु म एक्कासी गर्छु यो गर्छु भन्ने त हुँदै हुन्न भाइ, सकियो।
2,000 years later.
Finally हाम्रो चाहिँ ब्रेक त भएन, ब्रेक टाइम भयो कि, अनि ब्रेक टाइम भएर केटाहरू सब पढिरहेको छ, यहाँ लेख्दैछ एउटा प्र्याक्टिकल लेखिरहेको हुन्छ केटाहरूले, अरू नलेखे नि प्र्याक्टिकलहरू मोज पाराले गरेर हुन्छ, केटाहरू गेम खेल्दैछ फेरि, अहिले ब्रेक टाइम हो नि त। त्यही भएर कलेजमा नि के गर्ने यार, गाह्रो छ। केटाहरू सब नाच्न जान्छ बाहिरतिर, केटाहरू सब खेल्छ होइन, केटाहरू पढ्ने केटाहरू भने यस्तो हो कि पढ्ने पढ्छ। आउनु अनि
बोला बोला।
आउनु अनि यार, हाम्रो आज नयाँ स्टुडेन्ट त होइन, भेट्दा चाहिँ भेटेकै थिएँ उसलाई। सो फेरि मास्क लगाएर तिम्रो घर नै उयो है, बाजुरातिरको दोस्त, बाजुरातिर धेरै छ, तिमी धेरै छ है।
बाजेर नै बजायो।
क्या क्युट देखिरह यार, मास्क म त हेरेको, मास्क खुलाउनु हेर्नु, मास्क खुलाएर राम्रो देखिन्न क्या तिमीलाई? मास्क यस्तो बवाल देखिरहेको
बबाल छु र यस्तो बबाल त होइन।
अनि बवाल नै छ अब भन्नुपर्दा यार, क्युट नै देखिरहेको छ मास्क। ऊ चाहिँ हाम्रो क्लासको होइन, उता क्लासको हो फेरि। कस्तो लागिरहेको छ त अनि साइन्स तिमीलाई?
एकदम।
एकदम सजिलो होला नि त तिम्रो लागि अब होइन नि त। तिमी पहिला कहाँ पढ्यो? बोर्डिङ या गभर्मेन्ट? इङ्ग्लिसबाट नभन न यार, सरकारी भन न कमसेकम, गभर्मेन्ट भन्छ यार। साइन्स पढ्ने स्टुडेन्ट भएपछि यस्तै हुने रहेछ केटा, इङ्ग्लिस नेपाली दुइटै मिक्स गरेर भन्नुपर्छ आखिरमा। त्यही हो। ऊ चाहिँ तिम्रो घर कहाँ रे?
बजार।
बझाङ, मेरै जिल्ला हो कि, मेरै जिल्लाको साइडमा कि। म चाहिँ गौमूल होइन, ऊ चाहिँ बझाङ। तपाईँहरूलाई त के थाहा होला पनि थाहा छैन होला त्यहाँ सुदूरपश्चिमतिरको होइन। अन्त ऊ चाहिँ बझाङ, म चाहिँ गौमूल, हामी सँगै टाँसिएको गाउँ के, अहिले पनि टाँसिएकै छौँ यसरी, जिल्लाहरू पनि टाँसिएकै छ। यसरी सँगै बस्नुभन्दा कतिको खुसी हुन्थ्यो है।
अनि
आम्मामा तिमी उता पढ्यो किन यो क्लासमा आउनु पर्थ्यो नि? उता यो क्लासमा फटाहरू मात्र छ, हल्ला गर्ने धेरै छ, पढ्ने कम छ। पढ्ने भनेको दुईवटा मात्र हेर्नु ल, एउटा केटी छ एउटा केटा छ, ऊ यहाँनिर ऊ एउटा अनि एउटा ऊ यहाँनिर। सो त्यही हो, पढिरहेछ उनीहरूले चाहिँ, अरू नै भयो भने पढ्छ के केटाहरूले चाहिँ, किन भने पढ्छ कि मिहिनेत गर्नुपर्छ होइन, जतिखेर भयो भने मिहिनेत गरिरहेछन् केटाहरूले।
हस् हस् हस्, जान लागेको होइन।
जान लागेको के छ खाले बस नि यार यता, तिमी देखिँदै देखिन्नौ के, तिमी देखिँदै देखिन्नौ के मागसम
ठिक छ, ल ल भयो नि, फुर्सद छैन क्या। हामी तिमी जसरी भ्लग बनाएर बस्नु सक्दैनौँ।
खै केटाहरू आजभोलि फाइल फर्म भरेर आएर रहेछ कि, त्यही भएर 12को फर्म आजभोलि आएछ कुनै अर्नरहरू फर्महरू भर्नुपर्छ कि।
यहाँ फोटो नि हो यार।
फेरि यो डबल फर्म भराइदिरहेको कि कलेजले नि, यस्तो पैसा लुट्न खोजिरहेको छ नि कलेजले, मा हो कि हुन त दुईवटा फर्म भराइसक्यो यार, फेरि 11कै दुईवटा फर्म हुन्छ भने,
होला होला है, होला होला।
11कै दुईवटा फर्म हुन्छ भने कलेजले नि घरि यो भने, घरि त्यो भने, घरि बाल काट भने। स्टुडेन्टहरूलाई त हामी नर्सरीको बच्चा जस्तै नर्सरीको बच्चा जस्तै सम्झायो कि मा कसम 11 हो कि 11 हाई नलेज हाई स्किल हो कि के छ केटाहरू। यता
A few moments later.
म होइन अरू दिनहरू ट्राभल एजेन्सी भएपछि यस्तै नै हावा खाँदै टक्क झ्यालको साइडमा आनन्द फिल हुन्थ्यो कि होइन। हावै लागिरहेको छैन हौ भा, हावा लागिरहेको छैन, त्यही हो। हावा लाग्नलाई फेरि हुनु पऱ्यो नि त, गाडी नै कुद्नु पऱ्यो एउटा कुरो होइन, गाडी नै कुद्दैन। फेरि साझाहरू त मा तुफान हानिदिन्छ बसहरू, आम्मासम्म भने साझाले त कुरै नगरौँ, साझाले त होइन 20 मिनटमा यहाँदेखि त्यहाँसम्म पुऱ्याइदिन्छ। पुरै हावा झ्याल खुलाएपछि हावामा यस्तो फालिदिन्छ बालहरू, पछाडितिर जान्छ मेरो बालहरू, हावा लाग्यो नि फेरि यताउता कहीँ जान्न। फाइनल त्यही हो। फेरि आउँदा जाँदै हाम्रो त 30 या 30 एक घन्टा यत्तिकै जान्छ होइन, 10 कहिलेकाहीँ जाम भएपछि एक घन्टा यत्तिकै लाग्छ, नत्र जाम नभएपछि एक घन्टा त्यत्तिकै, एक दुई घन्टा त्यत्तिकै जान्छ कि बस तलमाथि हुँदै एक घन्टा लाग्छ। फेरि आउँदा जाँदा यस्तो हो, आउँदा जाँदा फेरि यस्तो हुन्छ कि आउँदा जाँदा 10-15 मिनट त्यत्तिकै लाग्छ। अब यस्तरी स्लोली हिँड्ने हो भने त कति ढिलो पुगिन्छ, यस्तरी दौडेर फास्ट हिँड्ने हो भने धेरै फास्ट नै पुगिन्छ। अनि फेरि यतातिर यस्तो छ, अँध्यारो नै अँध्यारो भइसकेको छ, तर अँध्यारो त अझ ढिलै नै हुनुपर्थ्यो, तर कुनै आजभोलि यति फास्ट भइरहेको छ नि अँध्यारो फास्टै फास्ट भइरहेको छ कि फेरि बादल लागेको छ, फेरि त जाम नि लास्टै हुन्छ कि आज चक्रपथ त्यहाँनिर। अनि त्यही भएर चक्रपथ जाम हुने, जाम भन्ने त्यस्तै हो कि बसेसहरू आजभोलि फेरि यस्तो संस्थाले फर्काउन खोजिरहेको छ होइन, सक्दैन होला केटाहरूलाई, तर यार पार्टी खोल भनिरहेको छ केपीले नि। जे होस् जनताहरूले गर्न चाहेपछि जे नै गर्छ, नगर्न चाहेपछि केही नै फर्काउँछ होला कुनै कुनै दिनमा, मलाई लाग्छ केटाहरूले फर्काउँछ, नेताहरूले फर्काइदिन्छ, सो फर्काइदिन्छ होइन, अरू नभए नि जेसुकै होस् जनताहरूले नै हो। जनताहरूले त लाग्दा त केपी चाहिँ अनि जनताहरूको लाग्दा नै ऊ आएको होइन, गणतन्त्र आएको। अनि अब जनताहरूकै लाग्दा गणतन्त्र चाहिँ हट्छ, राजसंस्था चाहिँ ल्याउने तर्खरमा छ हाम्रो यहाँ जनताहरू। हुन त त्यस्तै हो, अब नेपालमा विकसित हुन सकेन भनेर फेरि राजाले आएर नि के गर्छ र, विकास गर्ला त राजाले कि एक्लोले सक्दैन कि कुनै, अब साथ सपोर्ट होइन त्यही हो। अब राजाले एउटैले गर्ने हो होइन, अरूले त गर्ने होइन कुनै। के भन्ने, राजालाई चाहिँ मान्नै पर्छ मा, राजाको एक बोलीको लाग्दा होइन पुरै युवाहरू सब सडकमा आइदिरहेको, के भन्ने के राजा, राजा भन्ने यस्तो पावरफुल हो नि त मा, राजाले एकदिन बोलेको थियो नि त ल मा, सब जनताहरू सडकमा आइदिरहेको, आयो त आयो कुनै सडकमा आयो। मलाई त के लाग्छ भन्दा राजाले सक्दैन होला, हेरौँ होइन के नै हुन्छ र, न्युजहरू सुनिरहेकै नै हुन्छु प्रायः। फेरि मलाई दुर्गा प्रसाई यस्तो बवाल मनपर्छ नि, उसले बोलेको होइन, कमेडियन टक्क पारेर भन्दाखेरिमा कमेडियन यस्तो बवाल त्यसको होइन बोलाइ नि अब बुझिने होइन, अरू नेताको जस्तो नि बोल्दैन त्यो दुर्गा प्रसाई। मासम बोलाइ नि यस्तो बवाल लाग्छ मलाई दुर्गा प्रसाईको। हिजो कमेडियन म्यान अल्सो अनि एउटा फिल्ममा नि खेल्या भन्ने मैले इन्टरभ्यूहरू नि सुनिरहेको हुन्छु कि दुर्गा प्रसाईको, तर उसको कुराहरू सुन्न मजा आउँछ कि अरूको नभए नि। मामा स्यान्टहरू बवाल आउँछ यहाँनिर, किनकि यहाँनिर छ्याङहरू बनाउँछ कि खाने हो भने यहाँबाट इन्भाइट गर्नु होला छ्याङहरू, किनकि छ्याङको बास्ना चाहिँ दामी नै आउँछ कि जहिले हो भने कुराहरू गर्ने नै हो भने छ्याङ चाहिँ बवाल बन्छ होला यहाँनिर। बाटो हिँड्दा हिँड्दै छ्याङको बास्ना आउँछ कि अब हुन्छ बनाउने ठाउँमा इजिली थाहा हुन्छ कि छ्याङको बास्नाहरू कस्तो के कसले के गर्दैछ कसले के गर्दैछ भन्ने कुरा थाहा हुन्छ कि यसले बनायो। फेरि रक्सीहरू त्यस्तै हुन्छ कि रक्सी बनाउने नै हो भने आखिरमा होइन, जे होस् फाइदा नै हुन्छ एउटा कुरो। अब नेपालमा चल्ने भनेको त्यो लोकल हो, अरू त चल्दैन होला, लोकल लोकल। अनि एउटा छ्याङ। अनि नेपालमा भन्ने भनेको त्यही अब विदेशीहरू यस्तो हुन्छ, विदेशको सामानहरू लास्ट महँगो हुन्छ नि त कुन्नि, त्यहाँभन्दा लो क्वालिटीको हुन्छ कि फेरि एउटा, अनि हाई क्वालिटीको हुने भनेको त्यही हो हाम्रो यहाँ। अरू नभए नि हाम्रो यहाँको नै हुन्छ कि हाई क्वालिटी, मलाई त्यस्तो लाग्दैन कुन्नि। अब यस्तो हो क्या, यस्तो त्यही नै हो। फाइनली म भन्दा भन्दै यहाँ आफ्नो रुमतिर पुग्दा पनि थाहा भएन, 5-10 मिनट I can wait. इङ्ग्लिसबाट पनि बोल्न लागिसकेको छु यार। साइन्स भनेको त्यस्तै हो कि इङ्ग्लिस नेपाली दुइटै मिक्स हुन्छ क्या, अरू नभए नि इङ्ग्लिस नेपाली दुइटै मिक्स हुन्छ। वाह what nice house. यो घर लगभग बनिसकेको छ, फाइनल्ली can C, हेर्न सक्नुहुन्छ होइन। अब यस्तै छ, मैले क्वालिटी धान्न नसकेँ नि तपाईँहरू अब मेरो बोलाइको क्वालिटीले चाहिँ धान्नुहोस्। भइहाल्छ कि पुरै सिंहहरू छ दुइटा होइन, फेरि भन्नुपर्ने ऊ मेरो हातले यस्तो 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 केही हुन्छ होला। सिंहहरू छ भाइ, सिंहहरू छ कि दुइटा सिंहहरू। राजा फेरि ज्ञानेन्द्रले यतै बस्नुपर्छ जस्तो लाग्यो। राजा अरू केही नभए ज्ञानेन्द्रले यस्तै बस्नुपर्छ जस्तो लाग्छ। माग्छ म भने ज्ञानेन्द्रले यतै बस्नुपर्छ जस्तो, पुरै राजाको ऊ हेर्नु न मा झ्याक्ने राजाको टक्क होइन, सिंहको के छापहरू देखिँदैछ पछाडितिर। यस्तो घर यस्तो सपना हो कि आफ्नो अब ड्रिमहरू कम्प्लिट गर्नलाई धेरै दुःख मिहिनेत गर्नुपर्छ कि भन्ने जस्तो छैन। फेरि एउटा कुरो दुःख त गर्ने अनि अब फाइनल्ली मेरो नि गन्तव्य भनेको यहीँनिर हो, मेरो गन्तव्य यहीँ बाँसझारीमा। फेरि सुटेर लास्ट कराउँछ कि यहाँनिर राति सुत्ने बेला, तर जे चाहिँ सानो सानो त बजारभन्दा त अरू नभए गाडीहरू प्रायः कम कुदिरहेको हुन्छ होइन। अरू नभए पुरै क्लिन क्लिन छ कि त्यस्तो छैन, पानी परेपछि लास्ट धेरै पर्छ यतातिर। अरू त भन्ने कुरा नगरौँ होइन, अरू जे भयो भने ठिकै छ। वातावरण एकदम राम्रो छ, शान्ति शान्त छ, पढ्ने मान्छेलाई त्यो एकदम राम्रो छ कि बेस्ट बेस्ट बेस्ट, तुलनै गर्न सकिन्न। किनकि अब झगडा सगडा भन्ने कुराहरू काठमाडौँमा हुँदैन। झगडा भयो भने त्यही हो, झगडा भयो भने त्यही हो। अब यस्तो आउँछ, झगडा भयो भने अब यस्तो हो कि झगडा भए पनि पुलिसहरू के को लागि होइन, फेरि त्यही हो। अनि झगडा सगडा हुने भन्ने हुँदैन। फेरि यस्तो हुन्छ काठमाडौँमा आफ्नै घरका वल्लो पल्ला दाजुभाइहरू के भन्ने यार, के भएको भने यार, वल्लो पल्ला दाजुभाइहरू बोल्दै बोल्दैन, फेरि यस्तो चिनजान नै हुँदैन त, आफ्नो मान्छे नै हुँदैन, तर बोल्न नि गाह्रो हुन्छ। किनकि अब यस्तो हो कि हामी कहाँको उनीहरू कहाँको होइन, बोल्न एकदम प्रायः कमै बोलिन्छ होइन, जोसुकै भए पनि एकदम गाह्रो छ कि काठमाडौँमा बस्नै गाह्रो, खाना बस्न सब गाह्रो छ कि माक्छौँ, केही भन्न सकिन्न, कुराहरू गर्न सकिन्न, कसैसँग केही यताउता केही भन्ने हो भने बास सकियो, उनीहरूले भने नि यो हो, जस राम्रै लागि भन्नु, राम्रै लागि भन्नुभयो सकियो। कुराहरू कसैले लेक्चर दिन्छ, हामीले लेक्चर दिन्छौँ, त्यही हो कि काठमाडौँमा प्रायः सबै दुःखहरू कष्टहरू भोगेको छ। कुरा गर्ने नै हो भने तर दुःख गर्ने होइन, राम्रोसँग गर्ने कि, किनकि आफ्नो सफलता प्राप्त होस् नि त पछितिर दुःख गरेको होइन, त्यही हो। सो आज धेरै भयो जस्तो लाग्यो, फर्स्ट डे होइन, धेरै पछि आएको छु। त्यो च्यानललाई लाइक अनि सेयरहरू त्यस्तै हो, कमेन्ट सेयर भन्ने कुराहरू त्यस्तै हो। फाइनली पुग्यो यार। फेरि यो झोला सोला बोक्ने नि कति बोक्ने कि, अब यस्तो गर्ने झोला सोला नबोक्ने, झोलामा दुई तिनवटा कपी किताब हाल्यो हिँड्यो भाइ सर। यहीँनिर म बस्ने भनेको यो पल्लो घरमा, त्यहाँनिर बसिन्छ। रुम छ सानो सानो लगेको छु, धेरै पनि छैन, भाडा 5000 होइन। पानी डेली आइरहेको हुन्छ, त्यस्तो केही छैन। काठमाडौँ अब उतातिर यस्तो हुन्छ, सहर बजारतिर बस्ने नै हो भने आखिरमा यस्तो छ कि सहर बजारमा बस्ने नै हो भने पानीहरूको एउटा अभाव नै अभाव छ होइन, तर यहाँतिर त्यस्तो छैन। त्यसको लागि कुनै दिन यहाँ कुराहरू गरिहाल्छु। सो आजलाई चाहिँ यति नै। So thanks for watching everyone, bye bye. माइला धेरै पछि भिडियो आउनु त, आउनु आउनु न, आउनु, म बनाइदिन्छु तपाईँहरूको भिडियो। कहाँबाट आउनु भएको नि? भनेको यही हो, यस्तै छ, अँध्यारो छ पुरै होइन नानु,
कस्तो अँध्यारो छ भनेको यत्रो उज्यालो भएर।
झन् केही नदेखिरह। हाम्रो कमेडियन हुनुहुन्छ हाम्रो दिदीहरू नि।